हर्केले रवि लामिछाने,
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। दर्शकवृन्दहरू, यति बेला श्याम तामाङ भन्ने छन्। ती श्याम तामाङले यस्तो नराम्रो तरिकाले मुख छोडे। मैले त्यो भिडियो हेरिरहँदाखेरि अप्ठ्यारो लाग्यो। एकजना देशभक्त मेयर हर्क साम्पाङ उनको विरुद्धमा मुख छोडिरहँदाखेरि, उनलाई गाली गरिरहँदाखेरि चित्त नबुझेपछि यो भिडियो मैले बनाउँदैछु। वास्तवमा मेयर हर्क साम्पाङ उनको घर बनाउनको लागि, उनको परिवारलाई पाल्नका लागि देशमा फ्रन्ट लाइनमा अगाडि आएका छैनन्। उनी फ्रन्ट लाइनमा अगाडि किन आए त भन्दाखेरि देशको अवस्था कुरूप भएको देखेर, देश डुबिसकेको अवस्था भएको कारणले गर्दाखेरि आज मेयर हर्क साम्पाङ बाध्य भए पार्टी खोलेर आउनका लागि, देश बचाउनका लागि, डुबिसकेको देश, भत्किसकेको देश, जीर्ण अवस्था भइसकेको देशलाई मलमपट्टि गर्नका लागि मेयर हर्क साम्पाङले पार्टी खोलेर अहिले देश दौडाहामा हिँडिरहेका छन्। तर यस्तो देश दौडामा हिँडिरहेको बेला सत्य कुरा बोल्नु पर्यो। सत्य कुरा बोल्दाखेरि आज यी श्याम तामाङलाई रिस उठेछ, हैन? अब रवि लामिछानेको बारेमा पनि बोल्नु पर्यो, हैन? उता बालेनको बारेमा पनि बोल्नु पर्यो। सबैले अब के अरे राम्रो काम त कसैले पनि गरेका छैनन्, हैन? त्यसकारण नराम्रो कामको लिस्ट चाङ मेयर हर्क साम्पाङले सर भन्दाखेरि आज यी श्याम भाइलाई चित्त दुखेछ। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? एकचोटि यी श्याम भाइले बोलेको मेयर हर्क साम्पाङलाई गाली गरेको भिडियो हेरौँ, अनि यिनले पनि मजाले गाली खाएका छन् कमेन्ट मार्फत। दर्शकवृन्द, त्यो पनि तपाईँलाई म देखाउन चाहन्छु।
आज हर्केले रवि लामिछाने कुलमानलाई बालेनलाई मात्रै, आज हर्केले रवि लामिछाने कुलमानलाई बालेनलाई मात्रै घोचेको घोचेकै गर्छ होइन। अस्ति जेनजी आन्दोलनमा किन फर्केर गयो आयो अरे, म प्रश्न सोध्न चाहन्छु अरे, प्रश्नै मात्रै सोधिरह, प्रश्न हामीलाई सोध्न, हामी देखाइदिन्छु कटु खोलेर महाशालाई। रवि लामिछानेले के को प्रश्न प्रश्न सोधिरहन्छस्? तँ आफ्नो कार्यविधि गर्न, तँ आफ्नो बाटोमा हिँड्न। अनि त्यसो भन्यो भने त्यसको साथी त्यसको फ्यानहरूले चाहिँ नभनेको अरे, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरदारहरूले चाहिँ यस्तो भन्यो त्यस्तो भन्यो अरे, त हर्केको समर्थकहरूले चाहिँ के भन्दैछस् नि? राम्रै भनिरहेछस्। तेरो आफ्नै सभापतिले त खालि अर्काकै मात्रै बाटो खनेर हिँडिरहेको छ भने अनि अरूको चाहिँ के यो खन्छस् त मासाले? तिमीहरू रवि लामिछानेको विषयमा नबोल, तँहरू धेरै रवि लामिछानेको विषयमा नबोल, बाठो भएर नबोल। तँहरू जस्तो हरामी मान्छेहरू हामीले जिन्दगीमै देखेको छैनौँ। ल हर्के पहिला ठिक लाग्यो कि हर्केकै काम गएर आएको, हर्केलाई खाजा खुवाएर 10-20 हजार पैसा दिएर आएको मै छु यहाँ जिउँदैछु, जात यहीँ जिउँदैछु। हर्केको श्रमदानमा गएर हर्केले श्रमदानमा आएको मान्छेलाई खाजा खुवाएर आएको मान्छे मै हो। मामबाको राम्रो काम गर्ला भनेको त ओए मैले हर्केले त पुरै हान्दै हान्दै हिँडिरहेको छ त यार। रवि लामिछानेको बयान, रवि लामिछानेको टुक्का, रवि लामिछानेको के के तान्दै हिँडिरहेको छ त, पुरै तान्दै तान्दै हिँडिरहेको छ त। तँलाई थाहा छ नि रवि लामिछाने बाहिर निक्ल्यो म प्रधानमन्त्री बन्न पाउँदिनँ भन्ने कुरा। यही होइन, अरू त केही पनि होइन नि तेरो, अरू केही पनि चाहना छैन। त्यति मात्रै चाहना छ कि रवि लामिछानेलाई कसरी सकौँ, कुलमानलाई कसरी सकौँ, बालेनलाई कसरी सकौँ, यदि तिनजनालाई सक्यो भने म त यो देशको हिरै हो भनेर ताली पिट्ने ठुक्क नामहरू त मामबाको यताउता गयो त्यही कुलमान, त्यही रवि लामिछाने, त्यही बालेन शाहको कुराकानी गर्नु। त मात्रै चोखो यो देशको, अरू कोही चोखो होइन। त मात्रै खतरा, त मात्रै राम्रो, त मात्रै सुपरहिट, त मात्रै चोखो, त मात्रै दुधले नुहाएको। जहाँ सङ्कटकालको बेलामा तँ यो चन्डा उठाउँदै हिँड्ने त ब्याङ्कको अगाडि अगाडि के हामीलाई सोध्न मोला।
दर्शकवृन्दहरू, कमेन्टहरू यस्तो आएको छ, म तपाईँलाई कमेन्ट पनि पढेर सुनाउँदैछु। बिचरा विदेश बसेर विदेशीको तलुवा चाटेर ठुलो कुरा नगर, तेरो रवि सहकारी ठग्नै हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, नभुक साला सिनो खाने कुत्ता, एउटा घन्टी भएको भेस्ट लगाउँदैमा ठुलो सम्झिँदो रहेछस् टोप्रे भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, रवि तेरो बाउ हो नि जेठीपट्टिको, तेरो बाउ चोरलाई चोर भन्नु नहुने खाते, यता हेर टिट। यो चाहिँ अलिकति नराम्रो शब्द छ दर्शकवृन्दहरू, मैले यसलाई उच्चारण गरिनँ। अर्को कमेन्ट छ, नेपाल त आइज त अनि देखाउँछौँ हामी भनेर कमेन्ट आएको छ दर्शकवृन्दहरू, होइन? कमेन्टहरू निकै भरिएर आएका छन् यति बेला। अर्को कमेन्ट छ, हर्क यस्तै हो भने चुनावसम्ममा पागल हुन्छ, साथीहरू जलेर हेर्दै जाऊ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, साला चुतिया, यो अलिकति फटा शब्द छ तर पनि मैले पढेँ, यसलाई चाहिँ अलिकति पढ्न हुने रहेछ र होइन। तेरो बाबु रवि, तेरो आमा बालेन भित्री भित्री गेम खेल्ने जस्तो होइन, हर्क जे छ सिधै भन्छ, भोलिको दिनमा तँलाई को हो भनेर पनि चिन्दैन रविले, बुझिस हामी कति पछि परेका छौँ भनेर समीक्षा पनि गर है गद्दार भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, दाई कडा छन् श्याम तामाङ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त्यो भनेको हर्केको भिजन हो क्या आलेहरू, कि हर्केको भिजन छैन, त्यही रवि कुलमान बालेनको विरोध गर्ने 40 वर्षदेखि देश लुटेर खाएको काङ्ग्रेस एमाले माओवादीको एक रत्ती विरोध गर्दैन, हर्के 17,000 मान्छे मार्ने माओवादीको विरोध गर्दैन, हर्के विद्यार्थी मार्ने केपी ओलीको विरोध गर्दैन, हर्के अरबौं पैसा सुरुङ खनेर राख्ने सेरे अर्जुनको विरोध गर्दैन हर्के भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू, तपाईँले कमेन्टहरू निकै पढेर सुनाउँछु म, अझै छन्, निकै छन्। अर्को कमेन्ट छ, किरा परे जस्तो के को फुरुक फुरुक गरिरहेको दाई, विदेशमा बसेर 12 घन्टा ड्युटी गरिरहेका छौ, तपाईलाई के रवि लामिछाने मन्त्री भएपछि नेपालमा बोलाइहाल्छ, रविको सेक्युरिटीको लागि हो, बधाई छ तपाईलाई, शुभकामना, रविले जितेपछि गइहाल्ने होला नि टिकट गरेर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कमजोरले गठबन्धन गर्छ, श्रम संस्कृति पार्टी एक्लै आउँछ, झुन्ड कुत्तो का होता है, शेर अकेला जाता है, शेर अकेला आता है, विदेशमा बसेर धेरै फुरफुर नगर, किट नेपाल आइज ठगको झोले बलात्कारी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, दाई कडा छन् दनक गुट सर, जय रवि दाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, रवि जस्तो भिजन भएको सभापति नेपालमा छैन र उस्तै जोस जाँगर भिजन पनि उत्तिकै छ रविमा, जय घन्टी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, उम्रदै तीन पादै यी पास्टरै हर्केका पछौडाहरू, न त सङ्गठन छ न त भिजन छ, त्यही एउटा श्रमदाताको नाममा जनता भुलाइरहेका छन्, त्यस्ता रुन्चेका कुरा नगर्नु सर, गुलाई चलायो भने आफैलाई गनाउँछ। अब यी हर्क साम्पाङको बारेमा भिडियो नबनाएकै बेस, भिडियो बनाउँदा प्रचार बढी हुने भयो, यी सबै एमालेका भतुवाहरू हुन्, हर्कलाई उचालिरहेका छन्, एक दिन पछार्छन् सर, चिन्ता नगर्नुहोस् भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू, अर्को कमेन्ट छ, नयाँहरू मिल्दैनन् भने किन एकदम कर लगाइराख्ने हो, जबरजस्ती मिलाएको राम्रो हुँदैन, रासपा डराउनु पर्ने कारण नै छैन, यो पल्ट हुँदै नभएको भने अर्को पल्ट बहुमत आउँछ, पार्टीभित्र यत्रो योगदान गरेर बसेका हुनहार नेताहरू छन्, बाहिरका एक दुई जना नेता ल्याएर पार्टी चलाउन कुनै आवश्यक छैन, मेरो चाहिँ बुझाइ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सलाम छ जोजो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो बौला को रहेछ भनेर कमेन्ट आएको छ।
दर्शकबिन्दु, तपाईँले यी श्याम तामाङले भनेको कुरा हेर्नुभयो, मजाले हेर्नुभयो होइन त? दर्शकवृन्द, यी भाइले भनिरहेका छन् मेयर हर्क साम्पाङ टोटली गलत छन्। अब यिनी आफै पनि पूर्व श्रमदाता रहेछन् होइन, मेयर हर्क साम्पाङको श्रमदानमा गएर आएका व्यक्तित्व रहेछन्। तर आज आएर घन्टीको ड्रेस लगाए भन्दैमा, घन्टीको टी सर्ट लगाए भन्दैमा मेयर हर्क साम्पाङको उनले विरोध गरिरहेका छन्। मेयर हर्क साम्पाङलाई उनले तथनाम गाली गरिरहेका छन्। त्यसको रिटर्न्समा उनले पनि एकदम मजाले गाली खाएका छन् कमेन्ट मार्फत। यो दृश्य मैले तपाईँलाई देखाएँ। दर्शकवृन्द, यी भाइ बोल्दै गर्दाखेरि तपाईँको मनमा दिमागमा के आयो होइन? यी श्याम तामाङ बोल्दै गर्दाखेरि मेयर हर्क साम्पाङको विरोध गरिरहँदाखेरि तपाईँको दिमाग मनमा
के चाहिँ त्यस्तो कुरा आयो हैन? यी भाइलाई दर्शकबिन कमेन्ट मार्फत एउटा मजाले सबक सिकाउनु होला। देशको लागि हैन हिँडेका व्यक्तिको लागि, देश सोचेर देश बनाउनको लागि हिँडेको व्यक्तिलाई दर्शकबिन यस्तो तथानाम भनिरहँदाखेरि हैन यो नैतिकताले पनि नदिनु पर्ने हो जहाँसम्म मलाई लाग्छ। तर यी व्यक्तिलाई चाहिँ अब त्यस्तो फिल भएन अनि तथानाम मेयर हर्क साम्पाङलाई भनिसकेपछि मैले यो भिडियो बनाउनको लागि बाध्य भएँ। दर्शकबिन के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु होला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।